हेलो, नमस्ते, नमस्कार सम्पूर्णलाई। Welcome छ हाम्रो थामी भ्लग युट्युब च्यानलमा। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। आज चाहिँ म के कुरा गर्न आएको छु भन्दाखेरि विशेष कुरा गर्न आएको छु। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अशोक दर्जीको विषयमा बोल्न गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। जुन टङ्गा बुढाथोकीले यति सानोदेखि नै चाहिँ दुनियाँ दिवाना गरेर चाहिँ सिकाउने, हुर्काउने, पढाउने, दुनियाँ दिवाना आफ्नै बच्चालाई चाहिँ गरेर चाहिँ टङ्का बुढाथोकीले यति माथि उचाइसम्म पुर्याएका हाम्रो अशोक दर्जी बाल गायकलाई हिजो बेलुका चाहिँ कुटपिट भएको छ। ती कुटपिट गर्ने कुन कुन छाउरा छाउरीहरू हुन् हो, तिनीहरूलाई चाहिँ यहाँ मैले भिडियो पनि देखाइरहेको छु। यो भिडियोमा देखाएको व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो नेपाल प्रहरीले समातेर कारवाही गरेन भने यसको विरुद्धमा आवाज म उठाउँछु। किन भन्दाखेरि नेपालमा कलाकारहरूको इज्जत छैन, सम्मान छैन। किन भन्दाखेरि त्यसो भन्दै गर्दाखेरि बालगायक अशोक दर्जीलाई किन पिटियो त, कुन नियतले पिटियो? जुन अशोक दर्जीले केही भिडियो सार्वजनिक गरेको अनुसार अशोक दर्जीको केही पनि गल्ती नभएको देखिन्छ। जुन यो भिडियोमा चाहिँ अशोक दर्जीलाई मेरो पैसा किन खाइस्, दुनियाँ दिवाना गरेर भनेर चाहिँ कुटिएको छ, पिटिएको छ अशोक दर्जीलाई। यो मान्छेलाई जुन भिडियोमा देख्दै हुनुहुन्छ तपाईँहरूले, यो मान्छेलाई चाँडोभन्दा चाँडो पुलिसले पक्राउ गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यस्तो फटा, यस्ता ज्यामराजहरूलाई, यस्ता धरतीका बोझहरूलाई यो धरतीमा बस्न कुनै पनि अधिकार छैन भन्छु म चाहिँ। किन भन्दाखेरि यस्ता फटा, यस्ताहरूले गर्दाखेरि समाज भाँडिने, समाजमा चाहिँ कुसङ्गति विकृतिहरू आउने कारण नै यिनीहरू जस्तोले नै गर्दाखेरि हो। जुन नेपालमा चाहिँ राम्रो काम गर्छु भन्दाखेरि पनि त्यसको सम्मान छैन, त्यसलाई चाहिँ हामी कसरी हुन्छ दबाउनु खोजिन्छ। जुन अशोक दर्जी अब चाहिँ म ठुलो भइसकेँ भनेर चाहिँ एउटा फिल्मको प्रचारको लागि ऊ झापा गएको थियो। आफ्नो घर जाँदाखेरि उसलाई चाहिँ बेलुका समयमा चाहिँ दुई तिनजना अराजक व्यक्तिहरूले चाहिँ यसरी निर्धार रूपमा कुटेका छन्। यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। नेपाल प्रहरीले यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्छ। खालि त्यो दुनियाँ दिवाना नराम्रो कामहरूलाई चाहिँ प्रहरीले त्यसलाई दाब्नु खोज्छ, प्रहरीले चाहिँ त्यसलाई चाहिँ समाउनु खोज्छ भने यस्ता यस्ता केसहरूलाई पनि नेपाल प्रहरीले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो यति चाहिँ भनाइ हो। यी फटाहरूलाई यिनीहरूले आफैले पैसामा चाहिँ खाएका, छिमेकीको चाहिँ पैसा खाएर जुन अशोक दर्जीको बस्नेको के आसपासमै बसेका एउटा छिमेकीको चाहिँ उल्टै पैसा खाने र अशोक दर्जी त्यो गाउँमा पुगे लगत्तै मेरो पैसा किन खाइस्, तँलाई कलाकारले पनि कलाकार गरेर पनि तँलाई पुगेन भन्दै निर्घात रूपमा यो फटाहरूले कुटेका छन् अशोक दर्जीलाई। यो अशोक दर्जीलाई कुट्नेहरूलाई कडाभन्दा कडाइ कारवाही भएन भने यसको विरुद्धमा प्रहरीमा उजुरी म दिन्छु। किन भन्दाखेरि नेपाल प्रहरीले यस्ता अराजक तत्त्व फैलाउनेहरूलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। मेरो माग अनुसार चाहिँ यिनीहरूलाई 10 वर्ष जेल कैद हुनुपर्छ। यिनीहरूलाई, यस्ता फटाहरूलाई, यस्ता गरिखान नदेखे, गरिखाएको देख्न नसक्ने फटाहरूलाई, यस्ताहरूलाई यो समाजमा बाँच्ने कुनै पनि अधिकार छैन। यिनीहरूले चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। नेपाल प्रहरी, पुलिस प्रशासन, दुनियाँ हाम्रो नेपालमा चाहिँ कानुन छ, कानुनमा हाम्रो कानुन राम्रो छ होइन। गरिबहरूले चाहिँ सानो चिज केही गर्छु भन्दाखेरि त्यसलाई फ्यालिदिने, दुनियाँ दिवाना गर्ने पुलिसहरूले यस्ता फडा, यस्ता एउटा नेपालको कानुन के भन्छ, नेपालको कलाकारलाई कुटिएको छ। यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्छ नेपाल प्रहरीहरूले। यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही भएन भने यसको विरुद्धमा म रोडमा र्याली निकाल्छु। यति कुरा चाहिँ याद राख्नु होला। यस्ता फटाहरूलाई चाहिँ गाला साला फुट्ने गरी हानेर चाहिँ नि यिनीहरूलाई चाहिँ समाजै निकाला गर्नुपर्छ। यस्ता फटाहरूलाई समाजमा बस्ने कुनै पनि अधिकारै छैन।